अब चुपचाप घन्टीमा छाप, अहिले चुपचाप, पहिला चाहिँ त्यो चुनाव पछाडि चाहिँ चुपचाप कुम्लो बोक टाप भन्ने खालको भइरहेको छ। र यो सुरुवात मात्रै हो। मैले देख्दाखेरि देशैभरि सुकुम्बासी बस्तीहरू हटाउने काम यो सरकारले गर्छ।
म छाती थाप्न आएको पनि होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साम्पाङको।
अब सरकारलाई सहयोग गर्नको लागि होइन, ठिकै छ होइन, नराम्रो भन्नु मिल्दैन। किनभने अहिले भर्खर मैले एकजना सुकुम्बासीसँग कुरा गरेको थिएँ होइन, उहाँ त खुसी हुनुहुन्छ।
फकाइ फुलाइकन के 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 मिठा मिठा तपाईँको चुट्किला र गफको भरमा भोट माग्ने अनि माथि गएर गरिब त्यो दण्ड चलाउने। र हाम्रो देश त्यस्तो देश हो क्या, तपाईँको चाहिँ गरिब र धनी बिचको ठुलो तपाईँको चाहिँ अन्तर भएको देश हो। 3 करोड नेपालीमा तपाईँको चाहिँ पुँजीपति धनाढ्यहरूको सङ्ख्या भनेको परिसयभरि हजारमा होला, तर लाखमा छैन।
अहिले सरकारले सुकुम्बासी बस्तीहरू सबै भत्काउने नीति लिएर अगाडि बढिरहेको देखिन्छ। हाम्रो सुझावहरू एक ठाउँमा राखेर आफ्नै तरिकाले अगाडि बढेको देखिन्छ। यो चाहिँ कसो के भएको हो भन्ने बारेमा थोरै म तपाईँलाई मैले बुझेको कुराहरू भन्छु है। अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू पहिला के अरे काठमाडौँ महानगरको मेयर हुँदाखेरि उहाँले एक समयमा फोहोर व्यवस्थापन गर्नु सक्नु भएन। त्यसले गर्दाखेरि मैले अलिअलि यसो छेडखानी पनि गर्दै आएको थिएँ। त्यतिखेर थुप्रै उहाँको समर्थकहरूले मेरो विरोध पनि गर्नुभएको थियो, केही छैन। त्यसपछि उहाँ फोहोर सफा गर्नतर्फ लाग्नुभयो अनि फोहोर केही महिनामा उहाँले ठिक ठिकै व्यवस्थापन पनि गर्नुभयो। त्यस पछाडि उहाँले सुकुम्बासी बस्तीलाई पनि एक खालको फोहोर जस्तो देख्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। अनि सुकुम्बासी बस्तीहरू हटाउने यो कामहरू गर्नु थाल्नुभयो। त्यो क्रममा अब थापाथलीमा सुकुम्बासी बस्ती हटाउने क्रममा चाहिँ उहाँलाई असफलता मिल्यो, कमब्याक हुनु पर्यो होइन, ड्रब्याक गर्नु पर्दाखेरि चाहिँ त्यो एक खालको इगो उहाँको मनमा छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अहिले अब प्रधानमन्त्री बन्नु भएको छ। चुपचाप घन्टीमा छाप भन्दै सबैले चुपचाप लागेर घन्टीमा छाप हाल्नु भएको थियो। मैले त्यतिखेर पनि भने हो चुनाव बेला पनि गरिब दुखीको पक्षमा श्रम संस्कृति मात्रै हो है भनेर मैले भन्दाखेरि पत्याउनु भएन। अहिले अब चुपचाप घन्टीमा छाप, अहिले चुपचाप, पहिला चाहिँ त्यो चुनाव पछाडि चाहिँ चुपचाप कुम्लो बोक टाप भन्ने खालको भइरहेको छ। र यो सुरुवात मात्रै हो। मैले देख्दाखेरि देशैभरि सुकुम्बासी बस्तीहरू हटाउने काम यो सरकारले गर्छ, मैले जहाँसम्म बुझ्दा। त्यसो हुँदाखेरि अब सचेत भएर बस्नु होला, पूर्वदेखि पश्चिमसम्म अब लाखौँ लाख मान्छेहरू गरिब छन्, सुकुम्बासी बस्तीमा बसिरहेछन्। अब कतिले चाहिँ अहिले मिडिया ट्रायल पनि गरिरहेछ। अब मिडिया पनि छ नि त साथीहरूकै पक्षमा, गरिबको पक्षमा बोल्दैन, अनि त्यही सरकारको पक्षमा मात्रै सत्तामुखी मिडियाहरू पनि छन्। त्यसो भएको कारणले यस्तो योजना गर्दैछ, लजमा राख्ने भन्ने कुराहरू मात्रै प्रचार गरिरहेको हुन्छ, तर त्यहाँभित्र कति पीडा र दुःख छ भन्ने कुरा म महसुस गर्न सक्छु। एउटा चरालाई पनि आफूले बनाइराखेको गुण, आफू बास बस्ने एउटा रुखको हाँगा होइन, बाँसको झ्याङ कति प्यारो हुन्छ भने एउटा मान्छे हो, मान्छेको आफ्नो घर भनेको चाहिँ इज्जतसँग पनि जोडिन्छ। मान्छेलाई सबैभन्दा पहिला परिचयको क्रममा पनि नाम सोधिन्छ, त्यसपछि घर सोधिन्छ होइन। तपाईँको नाम के हो अनि घर कहाँ हो भनिन्छ। कति पढ्या छ, कति पैसा तपाईँसँग छ होइन, के छ अवस्था, तपाईँको पदीय हैसियत के, सामाजिक हैसियत के भनेर हामी सोध्दैनौँ, उसको घर सोध्छौँ, नामपछि घर सोध्छौँ। भनिसकेपछि घर भन्ने कुरा चाहिँ घाँस बाँस कपास भन्छ। त्यसरी चाहिँ आधारभूत आवश्यकता मात्रै नभएर त्यो चाहिँ प्रतिष्ठासँग पनि जोडिन्छ, सामाजिक प्रतिष्ठासँग पनि जोडिन्छ। ती मान्छेहरूलाई सशस्त्र प्रहरी देखाएर, नेपाल प्रहरी देखाएर, नगर प्रहरी देखाएर भरे भए पनि आउँदाखेरि नेपाली सेनै पनि देखाएर तपाईँको चाहिँ के अरे जुन बस्ती खाली गर्न लगाइएको छ, ती मान्छेहरूको मनमा होइन कति गहिरो चोट पुगेको छ भन्ने म महसुस गर्न सक्छु। हो, त्यो भएको कारणले यो खालको मन भएको मान्छेलाई उसले सुरु गरेको पार्टीलाई जिताउनु है भनेर मैले भन्दाखेरि पत्याउनु भएन कतिले। अब ठिकै छ, त्यो पनि केही छैन होइन, त्यो चिज छ। र अब ती मान्छेहरू त्यहाँबाट निस्केर त गए होइन, तर यो जीवनभर उनीहरूको मनमा चाहिँ चोट लागिरहन्छ कि है। अब आफ्नो प्रतिष्ठासँग पनि जोडिएको छ नि त, अब कहाँ गएर बस्ने, त्यो लुगा र फाटा के के बोकेर होइन, अब हुकुमबासी कि हुकुमबासी भनेर पनि भनेको देख्छु। धरानकै हकमा हेर्ने भने धरानमा तपाईँको थुप्रो छ, चितवनमा, देशैभरि छ सरकारी जग्गामा बस्नेहरू है। सरकारी जग्गा मैले अघि बिहान पनि भनेको थिएँ, जग्गा चाहिँ सरकारको भनेपछि जनता चाहिँ कसको त भन्ने कुरा पनि सरकारले हेर्नुपर्छ। मैले दिएको सुझाव अहिले सुन्दाखेरि अब त्यही सम्बन्धित पार्टीका समर्थकहरूले यहाँ कमेन्टमा गाली गर्नुहुन्छ, मलाई सबै थाहा छ त्यो होइन, यो नयाँ घटना होइन मेरो लागि, यो जहिले भइ नै रहन्छ। तर सरकारको यो खालको कदम गलत छ। सरकारले सक्छ भने सिमानामा रक्षा गरेर देखाओस् न, सीमा रक्षा गरेर देखाओस् होइन। बिघौँ बिघा माइल माइल तपाईँको सिमाना मिचिएको छ भन्ने कुराहरू हामीलाई थाहा छ, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि पुग्न नसक्ने, संवादसम्म गर्न नसक्ने, चुँ बोल्न नसक्ने, अनि आफ्नै तपाईँको जनताले एउटा बाँसको टाटी बारेर बस्छ, अनि 5-10 वर्ष पछाडि केही आर्थिक उन्नति गरेर उसले यसो चाहिँ एउटा सानो टाउको लुकाउने बनाउँछ र बस्छ भने त्यो चाहिँ देखि नसहने। यो चरित्र एकदमै गलत छ। गरिबको आँसु लागेपछि ठुल्ठुला शासकहरू पनि होइन तपाईँको धुलिसात भएको इतिहासहरू हामीले बिर्सिनु हुँदैन। गरिबको आँसु त्यस्तो खालको तपाईँको चाहिँ नै हुन्छ है। त्यसलाई मैले अर्को शब्द मैले उच्चारण गर्न मैले यहाँ उचित सम्झिनँ। सरकारले भनेको कुरा मान्नुपर्छ भन्छु म चाहिँ। यो खालको नीतिहरू छोडिदिनुहोस्, विकासका योजनामा लाग्नुहोस्, विकासमा लाग्नुहोस् न। पानी छैन कहीँ कतै, बाटो छैन कहीँ कतै, पुल बनाउनुतिर लाग्नुहोस् न, आर्थिक उन्नति गर्नुहोस्, विदेश जाँदै गरेको युवाहरूलाई रोकेर देखाउनुहोस् न, रोजगारी दिनुहोस्। तर यसरी भइराखेको मान्छेको घर भत्काइदिँदा होइन, त्यो विस्थापित परिवारको आर्थिक उन्नति भयो कि आर्थिक क्षति भयो त? सामाजिक प्रतिष्ठामा क्षति पुग्यो कि तपाईँको लाभ मिल्यो त, सम्मान बढ्यो त? मैले बिहान पनि एउटा उसमा भनेको छु होइन, छोरी माइती आउँदाखेरि कहाँ आउने, लजमा आउने कि कोलोनीमा आउने कि कहाँ आउने होइन? त्यो केटाकेटी हुर्केर ठुलो भएको होला अहिले, चरा मुसा होइन, खोलाको माछाको पनि कुर हुन्छ के, दिनभरि चर्छ, राति बस्न आउने कुर हुन्छ। त्यो कुर भनेको थाहा छैन होला साथीहरूलाई फेरि होइन, एआईको जमानाको मात्रै छन् मान्छेहरू अहिले। ए हाम्रो पार्टीले गरेको सबै सही हो भन्ने फेरि एउटा ठुलो हुल छ। भोलि त्यो पार्टीले देशै बेचिदिँदा हाम्रो पार्टीले राम्रो गर्यो, ताली बजाउँ साथी हो, कमसेकम होइन यति मिलियन डलर त अलि धेरै दाम पायो भन्ने हिसाबले चाहिँ नि तपाईँको जे पायो त्यसलाई अनुमोदन गर्ने एउटा ठुलो हुल छ। त्यो हुलले यहाँ कमेन्टमा अब अपशब्दहरू लेख्छन्, मलाई थाहा छ, फरक पर्दैन, तर त्यसले साँचो कुरा साँचो नै हुन्छ, सत्य कुरा सत्य नै हुन्छ। जसले गरिबको पेटमा लात हान्ने, जसले गरिबको झुपडी भत्काउने र गरिबलाई विस्थापित गर्ने नीति लिन्छ, विश्वको इतिहासमा हेर्नुहोस्, नेपालको मात्रै नभएर, त्यसले होइन क्षणिक मात्रै हो, धुलिसात बनेरै त्यो जानुपर्छ, नियति त्यही नै हुन्छ। म त्यो भन्न चाहन्छु। र अहिलेको सरकारको मैले योजना केही पनि देखिनँ, उनीहरूको योजना केही पनि छैन। मैले देख्दाखेरि थुप्रै अब सल्लाहहरू दिइराखेको छु, तर अब लिँदैनन्, तर म दिइरहन्छु, जनताहरू देशको पक्षमा बोलि नै रहन्छु म। उनीहरूको योजना भनेको लट्ठी, बुट, बन्दुक, प्रहरी होइन, मुद्दा है, अनि तपाईँको चाहिँ नि विदेशी ऋण, यी 4-5 वटा बाहेक अरू केही पनि भिजन छैन। जनतालाई कसरी सुख दिने, गरिबलाई विस्थापित गर्नु भनेकै असफल बन्नु हो कि। त्यो गरिबकै लागि नै सरकार हो नि खासमा त। गरिबलाई विस्थापित गरेर सरकार असफल भयो भन्ने कुराको संकेत यथेष्ट देखाइसकेको छ। यति भन्न चाहन्छु, चेत आए आओस्, नआए नआओस्।
म छाती थाप्न आएको पनि होइन, होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साम्पाङको?
अब सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो त्यो हालखबर बुझ्नको लागि आएको हो। श्रम संस्कृतिको एजेन्डा भनेको के छ भने यो सुकुम्बासी बस्तीलाई हटाउनु हुँदैन भन्ने थियो। तर कस्तो भने चाहिँ सुकुम्बासी बस्तीलाई हटाउनु हो भने सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले त्यहाँ संसदमा उठाइसक्नु भएको थियो होइन। र उहाँले चाहिँ संसदमा पहिलो शपथ खाइसकेपछि उहाँ चाहिँ यो जुन जबरजस्ती सुकुम्बासीमा डोजर चलाएको थियो नि टोखामा, उहाँ त्यहाँ गएर पनि अवलोकन गर्नुभयो कि होइन। उहाँले त्यहाँ गइसकेपछि त्यहाँको जनताको होइन दुःख पिर मार्का बुझ्नुभयो है। बुझिसकेपछि अब उहाँले चाहिँ अब म संसदमा कुरा उठाउँछु भन्नुभएको थियो है। अब उहाँले संसदमा पनि पहिलो त्यसमा होइन पहिलो चाहिँ उहाँले मन्तव्यमा उहाँले भन्नुभइसकेको छ कि यो सुकुम्बासी समस्यालाई चाहिँ होइन कसरी समाधान गर्नुपर्छ, मानवीय तरिकाबाट समाधान गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ विस्थापन होइन व्यवस्थापन गर्नुपर्छ भन्नुभएको छ होइन। अनि त्यही अब व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ भन्नुभएको कारणले गर्दा चाहिँ अब बालेनज्यूले चाहिँ उहाँको कुरा मान्नु भएर चाहिँ अहिले यहाँको जुन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिसकेपछि जुन अब अहिले बस्तीमा डोजर चलाइरहेछ होइन, अब यसमा चाहिँ हामी चाहिँ अब हेरिरहेछौँ। यसमा चाहिँ यो विषयमा लिएर चाहिँ कुनै किसिमको चाहिँ अब सुकुम्बासीहरूले चाहिँ लाई अन्याय पर्न गएको छ र केही त्यस्तो छ भने चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूले चाहिँ उहाँले चाहिँ संसदमा कुरा उठाउनुहुन्छ।
जस्तो यो तौर तरिका, आजको गतिविधि, बिहानैदेखि देखिएको दृश्य होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ।
अस्ति यो अहिलेको तौर हजुर अहिलेको तौर तरिका चाहिँ ठिकै छ होइन, नराम्रो भन्नु मिल्दैन। किनभने अहिले भर्खर मैले एकजना सुकुम्बासीसँग कुरा गरेको थिएँ होइन, उहाँ त खुसी हुनुहुन्छ। मसँग त्यो मैले लाइभ भिडियोमै मैले सेयर गरेको छु है। अनि उहाँ त खुसी हुनुहुन्छ।
होइन, हामीले नि कुराकानी गरेका थियौँ, एकजनाले बालेन्द्र शाहलाई गाली गरेको गरे हुनुहुन्छ यहाँ, तपाईँले मात्रै कुरो गर्नु भएको छैन, हामीले नि गरेका छौँ।
उहाँले चाहिँ होइन अब कसैले गाली गर्छ कसैले के गर्छ आफ्नो ठाउँमा छ होइन। त्यो त अब कस्तो भने गाली गरेरमा चाहिँ अब अर्काको त्यो सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन? कुकुरले खाइरहेछ भने तपाईँले थाल खोज्नुहोस् त टोक्न आउँछ कि आउँदैन?
त्यसो भए तपाईँको यहाँको उपस्थित भनेको सरकारलाई सहयोग गर्नको लागि हो।
त्यस्तै हो के। अनि त्यही भएर मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो त्यो हालखबर बुझ्नको लागि आएको हो। म भर्खर आउँदाखेरि एउटा त्यहाँ भित्रको पीडित रहेछ, आइसियु 3 महिना बसेको होइन, उहाँले चाहिँ त्यो व्यवस्थापन नगरेर उहाँलाई खाजा दिन जान्छु भन्दाखेरि खाजा दिँदैन थिएन के होइन।
तपाईँको पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन, तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
अनि त्यसपछि म छाती थाप्न आएको पनि होइन, होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साम्पाङको?
अब
डोजरमा थापिन आएको हो?
म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ, हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामी चाहिँ एउटै त्यो हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा उहाँको अनुरूप चाहिँ होइन हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो, त्यो जनजाति ताप्न चाहिँ आएको होइन कि। भर्खर एउटा समस्या आएको थियो होइन, जसले चाहिँ आफ्नो छोरीलाई भित्र खाजा पुऱ्याउनु पनि दिएको थिएन। अब उहाँ चाहिँ रिक्वेस्ट गरेर मानवीयताको नाताले उहाँ भनेर चाहिँ पुलिसलाई भनेर उहाँ पठाएर होइन उहाँ त्यो गर्ने हाम्रो काम भनेको मानवीयता काम हो होइन। यो चाहिँ अब राजनीतिसँग चाहिँ मतलब छैन। यो चाहिँ अब मानवीय पक्षमा चाहिँ होइन, मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमी कमजोरी नहोस् भन्ने हाम्रो धारणा हो कि होइन।
यहाँ अहिले लाने व्यवस्थापन गर्ने, यहाँ अहिले लाने व्यवस्थापन गर्ने जिम्मेवारीको काम कसले गरिरहेछ?
अनि आज यो 9 बजे मिटिङ
नेपाल प्रहरीले कि तपाईँहरूले?
अब यो त सरकारले गरेर हो नि, सरकारले भट्काएपछि सरकारले त्यो विस्थापित गरेपछि व्यवस्थापन गर्ने काम त सरकारकै काम हो नि। अब त्यसमा चाहिँ अब सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो। अब
जे भए पनि जे
आज
त्यो होइन
गरिरहेछ ठिक छ भन्न खोज्नु भएको तपाईँले।
त्यही नतिपुरको मिटिङ त्यही हो।
अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन।
त्यही भएको म गजब लाग्यो कि अब अनि उहाँले सुकुम्बासी के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि? अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन किसिमको वक्तव्य दिनुभयो, म त छक्कै परेँ कि हजुर सुकुम्बासी हो भने हो भन्नुभयो होइन।
यो वातावरण मिलाउनको लागि बालेन्द्र शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
अब उहाँले चाहिँ वातावरण मिलाएर म अब धन्यवाद पनि भन्दिनँ होइन, म चाहिँ के पनि भन्दिनँ, किनभने जनताको बास खोसिएको छ होइन, जनताको बास खोसेकोमा म कसरी धन्यवाद भन्ने होइन?
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले होइन, तपाईँले
होइन, त्यो त पहिला उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गरेर भट्काएको भए राम्रो, तैपनि अब उहाँले त व्यवस्थापन त गरेको छैन नि, सामान मात्रै निकाल्दैमा व्यवस्थापन भन्न मिल्दैन के होइन। अब यो अब यहाँ महानगरपालिकाले पनि होइन, हजुर
तपाईँको अध्यक्षले चाहिँ सुकुम्बासीलाई उचालिरहेको अवस्था छ क्या।
कसरी उचालिरहेको हुन्छ, कसरी उचालिरहेको हुन्छ होइन, त्यस्तो होइन। हजुरहरूले चाहिँ अब त्यसरी बुझ्नु भएन।
बुझाउने कोसिस तपाईँको अध्यक्ष बुझाउने कोसिसतिर लागेन।
हामीले चाहिँ कसो भने मानवीय पछि अस्ति भर्खर टोखामा डोजर भयो लागेको लागेन, अस्ति म टोखामा डोजर गरेर 18वटा घर पीडित भएको भएन, हो कि होइन? उहाँहरूलाई चाहिँ सामान निकाल्ने समय पनि दिएको थिएन है, बिरामी थियो बिचरा, बिरामीहरू पनि बाहिर आएर त्यो गर्ने। यसरी हाम्रो धारणा के छ भने त्यसरी चाहिँ होइन विस्थापन गर्नु हुँदैन, पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
होइन, हर्क साङपाङको निर्देशनमा तपाईँ आउनुभएको हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लगाएर आउनुभएको?
अब त्यसपछि हामीले गएर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँले बस्ने वातावरण बनाइदिएको थिए होइन।
तपाईँ हर्क साङपाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभएको कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत चाहिँ इच्छाले आउनुभयो यहाँ?
यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि सबै नेपालीहरू होइन।
भोट बैंक पनि भन्छ क्या।
होइन, हर्कजीको निर्देशनमै भन्ने चाहिँ छैन, उहाँको पनि त्यो छ होइन, उहाँको चाहिँ अब विवेक अनुसार होइन, उहाँले जाऊ पनि भनेको होइन।
हर्कजीको निर्देशन हो कि होइन?
म चाहिँ काठमाडौँ जिल्लाको संयोजक हो, म काठमाडौँ जिल्लाको संयोजकको नाताले चाहिँ म यहाँ आएर के भइरहेछ कसो भइरहेछ भनेर बुझ्नु त मेरो यो कर्तव्य हो नि, होइन र? म आफ्नो कर्तव्य पुऱ्याउन आएको हो होइन, के भइरहेछ कसो भइरहेछ भनेर। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पीडा हुनु भनेको मलाई पनि पीडा हुनु हो नि।
यस्तो छ, एक्लैले केही कुराहरू पनि सम्भव हुँदैन होइन। हामीले 9, 10, 11 3 दिनसम्म माइकिङ गरेका थियौँ। यो सार्वजनिक स्थान खोला क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गरेर बसिरहनुभएका आदरणीय सम्पूर्णलाई 11 गते बेलुका 7 बजेभित्र खाली गरिदिनु होला भनेर हामीले अनुरोध गरेका थियौँ। सोही अनुरोध बमोजिम उहाँहरूले अन्यथा कारवाही गरिनेछ भन्ने कुरा भएको थियो र आज 12 गते हामी बिहान 6:30 बजेदेखि यहाँ तैनात रहेको अवस्था हो र केन्द्र सरकार र स्थानीय सरकार र अन्य विभिन्न निकायका पदाधिकारीज्यूहरू होइन, त्यसपछि यहाँका स्थानीयहरू सबैको सहयोगमा यसलाई निर्बाध रूपमा हामी यहाँबाट आफ्नो गन्तव्यमा जानुहोस् भनेर अनुरोध गर्दा हामी सफल भएका छौँ होइन। पूर्ण रूपमा सफल भइसकिएको छैन, सर्ने क्रम जारी छ र हामीले जसलाई असहज परिस्थिति छ, जसको घाँसबास कपासको व्यवस्था छैन, त्यसको लागि केही समयको लागि होल्ड गर्नको लागि हामीले होल्डिङ रुमको व्यवस्था गरेको हो। त्यो होल्डिङ रुममा उहाँहरू अहिलेसम्म जानुभएको अवस्था छैन। हामीले आह्वान गरेका छौँ। हामीले
त्यो होल्डिङ रुम कहाँ छ, के छ त्यो पनि भन्दा।
त्यो राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा रहेको छ। त्यहाँ 40-80 बाई 400 फिटको संरचना छ। त्यो संरचनामा लगभग हामी 3000 व्यक्तिसम्म राख्न सक्छौँ। त्यो स्ट्रेन्थ रहेको अवस्था हो। हामीले आह्वान गर्दाखेरि कसैले पनि हामी त्यहाँ जान्छौँ भनेर के अरे स्वीकार्नु भएको छैन। एउटा परिवार आमा र बच्चालाई हामीले यहाँबाट र दशरथ रङ्गशालामा राखेर ल हिँड्नुहोस् भन्दाखेरि उहाँ पनि गार्जियन बोलाएर आफ्नो गन्तव्यमा जान लाग्नु भएको छ, उहाँ पनि जान मान्नु भएको छैन। त्यसै गरी अब यहाँ खाली गराउने क्रम हाम्रो जारी रहन्छ।
जस्तो कि एसपी सर, योभन्दा अघिल्लो पटक जतिखेर महानगर प्रमुख बालेन्द्र शाह बालेन आफै हुनुहुन्थ्यो प्रधानमन्त्री अहिलेको, त्यतिखेर तपाईँहरू यहाँ आउँदै गर्दा जुन दृश्य देखियो थियो निकै काओटिक मोमेन्ट, रेडिकल, अझ त्यो एक खालको भन्ने हो भने विरोधको पनि अत्याधिक धेरै तीव्र विरोध, तपाईँको टाउको पनि फुटेको अवस्था थियो, खुकुरी नाङ्गो नाच मचाइएको थियो।
तत्कालीन एसएससीको
यसपटक त्यो सफल कसरी भयो? यसमा बालेन्द्रजी प्रधानमन्त्री भएको कतिको क्रेडिट पाउनु भएको छ तपाईँहरू?
सबै कुरो हेर्नु समयको महत्त्वपूर्ण हुन्छ होइन। समय परिवर्तनशील हुन्छ, सधैँ एकै परिस्थिति रहन्छ भन्ने हुँदैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा हिजो पनि थियो, आज त उहाँ अब देशकै बागडोर सम्हालिराख्नु भएको छ। उहाँबाट राम्रै निर्देशन भएको छ। निर्देशन बमोजिम सम्पूर्ण आफ्नो तह र तब्काबाट सम्पूर्ण निकायहरूको यसमा सक्रिय भूमिका रहेको छ। यो काम गर्नेमा सबैको सहमति छ।
योभन्दा अघिल्लो पटक तपाईँहरूलाई केन्द्रले सहयोग गरेको थिएन होला।
अब त्यसै त ठ्याक्कै भन्न सकिएन, जे हो समन्वय थिएन।
यो पटक चाहिँ त्यो समन्वय स्थानीय र सङ्घबीच
स्थानीय र सङ्घबीच समन्वय छ, त्यो मात्र होइन, त्योभन्दा अन्य निकायका स्टेक होल्डरहरूको पनि सबैको समन्वय छ। तत्कालीन अवस्थामा विभिन्न अधिकारवादीहरूको पनि प्रश्न थियो होइन। यसपालि हामीले अन्य व्यवस्था पनि गरेको कारणले गर्दाखेरि अब साँच्चीकै यहाँ कोही होमलेस हुनुहुन्छ भने हामी त्यसको पनि व्यवस्था गर्छौँ भनेर सहरी विकास मन्त्रालयले पनि त्यसको काम थालनी गरिसकेको अवस्था छ होइन। त्यो पनि छ। तत्कालका लागि हामीले गर्ने हो। तत्कालका लागि हामी कोही जान चाहनुहुन्छ, इच्छुक कोही हुनुहुन्छ भने हामी त्यो तयार छौँ।
भनेको बालेन सरकार आइसके पछाडि अब यो बस्ती हटाउनमा ठुलो सहजता भएको छ, तपाईँहरूलाई समन्वय गर्न महत्त्वपूर्ण भूमिका पनि रहेको छ भन्ने हो।
हो, एक्ज्याक्टली हो त्यो कुराहरू त उहाँहरूको निर्देशन बमोजिम र विभिन्न तह र तब्काको आफ्नो के अरे सहकार्यमा यो काम भएको छ, राम्रैसँग सहयोग भएको छ सबैतर्फबाट।
हिजोसम्म हामीले हेर्दै गर्दाखेरि जुन खालको परिस्थिति देखिएको थियो, केही समूहहरूले हामी मर्न मार्न तयार छौँ, पछि हट्न तयार छैनौँ भनेर भन्दै थिए। एकाएक आज बिहान सूर्योदय भइसके पश्चात झिमो मुसो कोही देखिएन। यो कसरी सफल भयो? यसको लागि चाहिँ सुरक्षा रणनीति कसरी अपनाएको थियो प्रहरी प्रशासनले या महानगरले? तपाईँले कसरी समन्वयन गर्नुभएको थियो त्यो भन्नुहोस् न।
यहाँ यस्तो छ, यहाँ जो बस्नुहुन्छ, यहाँ जो अव्यवस्थित रूपमा बस्नुभएको थियो उहाँहरूलाई पनि के कुरा हेक्का छ भने यो सार्वजनिक ठाउँ हो, यो के अरे रिभर ब्याङ्कको नदी किनारामा रमणीय स्थान बन्नुपर्छ, पार्क बन्नुपर्छ, खेलकुदका सामग्रीहरू, मनोरञ्जनका सामग्रीहरू राखिनुपर्छ भन्ने कुरामा सबैको एकबद्धता हो। र यहाँ युएन पार्कको क्षेत्र पनि हो। यो युएनले यहाँ पार्क बनाउँछु भनेर वर्षौँदेखि यहाँ थालनी गर्न खोजेको, यो अव्यवस्थित बसोबासले पाइएको थिएन। पारिपट्टि ललितपुरमा हामी बनेको देख्छौँ होइन, त्यही मोडेलमा त्यही यहाँ पनि बन्ने हो। अब यो ग्रिनरीको काम पनि यहाँ केही दिनमा सुरु हुन्छ। यसरी यसलाई राम्रोसँग बनाउन खोजिएको छ।
सडकमा चाहिँ किन आएन जस्तो लाग्यो क्या तपाईँलाई?
सडकमा त अब कतिसम्म यो आजको प्रयास होइन, वर्षौँदेखिको प्रयास हो। हिजोका दिनसम्म जे जति जाल झेल गरेर हामी बस्यौँ, अबका दिनमा त्यो सकिँदैन भन्ने उहाँहरूले बुझ्नुभएको।
बुझ्नु भयो नि त।
हजुर,
तपाईँ जस्तो यो बस्न चाहिँ किन मान्नु भएन?
हस् हस् हस्।
तपाईँहरूले खुल्ला मञ्चमा लगेर जानुभयो होइन, त्यो बस्नै नमान्ने अवस्था किन रह्यो? त्यहाँ सेवा सुविधा दिन सक्नु भएन कि किन, के रहेछ कारण?
त्यो त यस्तो छ, उहाँहरूको आफ्नो गन्तव्य छ। उहाँहरू कोही पनि 100% होमलेस होइन। अनि उहाँहरूको आफ्नो गन्तव्य हुँदा हुँदै सेल्टरमा गएर को बस्न खोज्छ र? उहाँ अहिले जसलाई हामीले मेरो कोही छैन भन्नुभएको थियो, केही हाम्रै सवारी साधन प्रयोग गरेर हामीले केहीलाई हस्पिटल पुर्यायौँ, केहीलाई घरमा पुर्यायौँ होइन, केहीलाई हामीले रङ्गशालामा अब सेल्टरमा लैजाउँ भनेर लग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँ पनि जान मान्नु भएको छैन भनेपछि अब यो परिस्थिति
भनेको सुकुम्बासीको नाममा हुकुमबासी रजगज रहेछ भनेर बुझ्नु पर्यो।
मात्र त्यही हो।
अब ठ्याक्कै त भन्नुभयो उताको टिमले गर्नुभएको हो, तर एक दुईजना बुझ्दाखेरि चाहिँ हामी अब को आफन्तकोमा अहिलेलाई बस्छौँ, त्यहाँ जाँदैनौँ भन्ने खालको नि कुरा गर्नुभएको छ।
टोटल फ्यामिली मेम्बर्स होइन, फ्यामिली चाहिँ 23वटा।
फ्यामिली चाहिँ त्यही छ र अब त्यहाँभित्र पनि अझै हुनुहुन्छ। अब यो डेटा ठ्याक्कै क्यालकुलेट गर्न चाहिँ अब बेलुका नै हुन्छ, सबै हिसाब गर्नु पऱ्यो नि त।
ए, किनभने अहिले त धेरै बागमती सभ्यता एकीकृत आयोजना भयो, काठमाडौँ उपत्यका विकास प्राधिकरण भयो, काठमाडौँ महानगरपालिका, हरेक निकायले के के भूमिका खेल्ने भन्ने सहमति पनि भएको छ। अब केबिडिएले चाहिँ के गर्छ यो थप कुराहरू?
थप चाहिँ अब आजको लागि चाहिँ डेटा कलेक्सन मात्र हुन्छ। अब त्यसपछि फर्दर चाहिँ अब प्लानिङमा चाहिँ अब के गर्छ होला त्यो ठ्याक्क चाहिँ थाहा छैन। अहिलेलाई चाहिँ डेटा कलेक्सन मात्र हो, मेनली चाहिँ त्यही नै हो।
किनभने यो चाहिँ थापाथलीमा मात्रै जुन सरकारले डोजर चलायो, अहिले केही समयपछि तिनकुने गैरी गाउँमा चलाउँदैछ, अनि मनोहरामा पनि छ भनेपछि त सङ्ख्या थपिन्छ। तपाईँहरू कति बजेसम्म खटिनुहुन्छ यहाँ आज?
त्यो नसकिने बेलासम्म नै।
खटिनुहुन्छ है।
हजुर
भनेको परिवार सङ्ख्या अहिले 23 पुग्यो थापाथलीबाट, त्यसबाहेक तिनकुने र उताबाट थपिन बाँकी छ।
हजुर। कुनै त एक दुईजना त तिनकुनेबाट नि आफै आइ पनि सक्नु भएको।
अब सरकारले साथ दिनु पर्यो होइन, वास्तविक दुखी गरिबलाई हेर्नु पर्यो होइन, रोजगारी दिनु पर्यो होइन त, व्यवस्थापन गर्नु पर्यो।
हजुर हजुर, दिन पऱ्यो नि त। हजुर हजुर, पऱ्यो हजुर, पऱ्यो हजुर, पऱ्यो, हो पऱ्यो हजुर, पऱ्यो हजुर, पऱ्यो पऱ्यो।
भनिसकेपछि हामीले सुनेअनुसार त जस्तो हजुरले त तिनकुनेको कुरा गर्नुभयो होइन, थापाथली मनोहरातिर पनि पक्की घर हुनेहरू पनि त्यहाँ चाहिँ भाडामा अरूलाई राख्थे अरे।
त्यो सबै त्यस्तै हुनु हजुर, सबै भुपु आर्मीहरू जमानामा ती बेत्तै हिँड्ने बेत्तै हिँड्ने अनि त्यस्तो हुन्छ।
ए, खोला किनारमा कतिपय नेताहरू पनि थियो होला, नेताका आडमा।
खोलाका किनारतिर हुन्छ नि, ती पनि भइहाल्छ नि हजुर। काङ्ग्रेसका, एमालेका, माओवादीका सबैको बस्छन् नि हजुर, त्यस्तामा सबै हुन्छन् हजुर।
ए, अनि श्रीमती खोइ हजुरको?
मेरो श्रीमती अहिले हिँडेको 10 वर्ष भयो हजुर।
ए, जानुभयो भने त। छोराछोरी कतिजना?
छोरी एउटी छोरी छ हजुर।
बिहे गरिसक्नुभयो?
छैन हजुर, भर्खर 15 वर्षकी भइहाल्यो, ढिलो बिहा गरेको नि मैले हजुर।
कता पढाउनुहुन्छ छोरीलाई?
छोरी उहाँ रामेछापकै शेर्पा बोर्डिङ भन्ने छ रामेछापमा, त्यहाँ पढ्छ हजुर।
ए, संस्थाले पढाइदिएको छ।
संस्थाले पनि पढाइदिएको छ हजुर, संस्थाले
ए, भनेपछि अरू सबै तपाईँको चाहिँ जाय जेठा छ?
हजुर।
के भन्नु?
जायज यथा सम्पत्ति केही छ रामेछापमा?
बाउ बाजेको छ, मेरो त छैन केही पनि।
वास्तविक सुकुम्बासीहरूलाई हामी गेस्ट हाउसमा राख्छौँ र उहाँलाई उचित ठाउँमा स्थानान्तरण गर्छौँ भन्नुभएको छ। के हो त यो विषयमा?
अब यो चाहिँ कति सम्भावित हुने उहाँहरू जान्नुहुन्छ। यति मात्रै होइन, सरकारले प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि डेटा निकाल्नु पर्यो क्या, कति असली सुकुम्बासी छ, अब कति चाहिँ फेरि अब नरिसाउनुलाई साथीहरू नक्कली सुकुम्बासी पनि छ, त्यसमा त हो अब के भन्छ नक्कली सुकुम्बासी होला अथवा हुकुमबासी पनि होला। त्यसै कारणले गर्दाखेरि यस बिचको चाहिँ दूरीलाई तपाईँको चाहिँ सरकारले डेटा सङ्कलन गरेर यसलाई चाहिँ फाइन्ड आउट गरेर को को चाहिँ तपाईँको सुकुम्बासी हुन्, को को हुकुमबासी हुन्, त्यसको तपाईँको चाहिँ सम्पूर्ण विवरण निकालेर त्यसलाई सरकारले व्यवस्थापन गर्न लाग्नुपर्छ।
अब तपाईँहरूको भूमिका कस्तो रहन्छ श्रम संस्कृति पार्टीको?
होइन, संसदमा त मैले त बोलिसकेको छु, त्यो बोल्दा बोल्दा माइक च्याट्ट काटेको यहाँले हेर्नु भएको छ होइन। संसदको पहिलो तपाईँको सुन्ने समयको मेरो पहिलो तपाईँको भागमै मैले सुकुम्बासी कुरा उठाएको छु। सुकुम्बासी लाखौँको सङ्ख्यामा छ नेपालमा, हजारौँ भए त हुन्थ्यो नि, लाखौँको सङ्ख्यामा तपाईँको तराई मधेसमा गए त्यतिकै छ, पहाडी बेल्टमा गए त्यतिकै छ, अब काठमाडौँको खाल्टोमा आए त्यतिकै सुकुम्बासी छ होइन। त्यो कारणले गर्दाखेरि
माननीयज्यू, अहिलेसम्म सुकुम्बासीको नाममा राजनीति हुन थाल्यो, अब समाधान कहिले पाउने सुकुम्बासीले?
सुन्नु न, म एउटा कुरा भन्नु, सुन्नु न, हो त्यही कारणले म भन्छु, त्यही कारणले म के भन्छु भने सुन्नु न, हो त राजनीति त भयो त, त्यही त यहाँ पनि झुक्कै अघि नै सुरुमै त भने त होइन, तपाईँको चाहिँ गरिबको निम्ति कोही बोलिदिने कोही छैन, म बोल्नु जान्छु भनेर चाहिँ उहाँ जानुभएको थियो, उहाँले पनि त्यसै गर्नुभयो।
त्यो हो के राजनीति मात्रै भयो कि सुकुम्बासीको नाममा?
त्यसै कारणले गर्दाखेरि वास्तवमा सुकुम्बासीको पीडा बुझ्नको निम्ति गरिब निमुखाको वरिपरि खेल्ने, सधैँभरि बुझ्ने, आजको यति तपाईँको चाहिँ बिचमा म के भन्छु भने भोलि अब यो फेरि हामीले भोट दिनु म भन्दिनँ, हामीले समर्थन गर्नु कसैलाई भन्दिनँ म होइन, भावनाको भरमा हामीले बोलेकै भरमा कसैले हामीले समर्थन चाहिँ नगर्नु। किन भन्दाखेरि हिजो म भोट पनि त्यसरी मागेर आएको, आज म त्यही भन्छु, हाम्रो पार्टी त्यही भन्छ, कसैले भनेकै भरमा हामीलाई तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने हामी धारणा राख्दैनौँ। तर यति हो कि नेपालको जिस्ट कुरा तपाईँ के हो भन्दाखेरि भोलि हामी सरकारमा गएको खण्डमा तपाईँको यो सुकुम्बासी अब हामीले गर्ने ठाउँमा सुकुम्बासी समाधान गर्ने हामी पहल गर्छौँ। र तपाईँको अर्को कुरा के भन्छ, अहिले पनि सुकुम्बासी आएको छ त, के हेरेर बसिया छ, अहिलेसम्म कति काम भयो? अझै अब म तपाईँ यहाँबाट चाहिँ भन्न चाहन्छु, सुकुम्बासी आयोगको डेटा सार्वजनिक गरियोस्, त्यो डेटाको आधारमा नेपाल सरकारले काम गरोस् भनेर म भन्न चाहन्छु। हिजो अस्ति फेसबुकमा मैले स्ट्याटस लेखेँ, सुकुम्बासीहरूलाई चाहे तपाईँ आक्रमण भइरहेको छ, के यो देशमा चाहिँ धनी र तपाईँको हुने खानेको देश निर्माण गर्ने हो त? गरिब निमुखालाई पनि माथि उठाउने राज्यले नीति अपनाउने कि नअपनाउने भनेर मैले फेसबुक स्ट्याटस लेखेको थिएँ, थुप्रैले गाली गर्नुभयो मलाई होइन। तर म आज पनि भन्छु, मेरो पक्षमा अथवा सत्यताको पक्षमा, न्यायको पक्षमा एकजना मान्छे अन्याय पर्छ भने सारा नागरिकहरू तपाईँको चाहिँ त्यसको विरुद्धमा लाग्छ भने पनि न्यायको पक्षमा हामी सधैँ उभिन्छौँ र उभिनुपर्छ। र सबै पत्रकार साथीलाई म के भन्छु भने यो एउटा चाहिँ तपाईँहरूसँग यो बिचको चाहिँ कुराकानी मात्रै यहाँले नसोच्नु होला, यो कुरालाई सशक्त ढङ्गले उठाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। पचासौँ वर्षदेखि बिगारेर बिग्रिएको देशलाई अहिले आएर ड्याङ्गै हानेर तपाईँको यो बन्दैन। यसको निम्ति सूक्ष्म ढङ्गले सुकुम्बासी को को हुन्, सुकुम्बासी कति छन्, त्यस विषयमा तपाईँको चाहिँ प्रष्ट रूपमा सुकुम्बासीको डेटा निकालेर सुकुम्बासी जस्तै लाग्छ मलाई यहाँको समग्र सुकुम्बासीहरू यही ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन, उहाँहरूले घाँस बाँस कपासको चाहिँ सही ढङ्गले राज्यले तपाईँको व्यवस्था गरिदिएको खण्डमा उहाँहरू स्थानान्तरण हुनु तयार हुनुहुन्छ, मैले बुझेको हो होइन।
अहिले सरकारले गेस्ट हाउसमा जसरी उहाँहरूलाई व्यवस्था गरेको छ नि, तपाईँ चाहिँ सुकुम्बासी बस्तीमै आउनु भएको छ होइन, के छ सुकुम्बासी बस्ती खाली गर्ने बालेन शाहको निर्णयप्रति, बालेन सरकारको निर्णयप्रति के छ तपाईँको भनाइ बताइदिनुहोस्।
त्यो गरिबको निम्ति बोलिदिने कोही छैन भन्ने
गरिबको चमेली बोलिदिने कोही
होइन, कोही छैन भनेर चाहिँ उहाँले हिजो मलाई लाग्छ भोट त्यसरी माग्नु भएको थियो, आम जनताले त्यसरी भोट दिएको भन्ने लाग्छ हामीलाई।
हजुर।
र यो देशमा सबै नागरिकको चाहिँ बाँच्नु पाउने अधिकार, बास अथवा चाहिँ हाम्रो आधारभूत आवश्यकता बाँस घाँस कपास जति पनि छ नि, र शिक्षा स्वास्थ्य रोजगारको कुराहरू यो आधारभूत आवश्यकता कुराहरू हुन्। यसमा राज्यले तपाईँको जिम्मेवारी भएर काम गर्नुपर्छ।
अब भोलि गएर हामी पनि त्यो ठाउँमा गएको खण्डमा तपाईँ त्यही गर्ने हो। सबैले तपाईँको चाहिँ जिम्मेवारी ढङ्गले काम गर्नुपर्छ। र अहिले जुन सरकारले गरेको काम चाहिँ कस्तो हो भन्दाखेरि हो, सुकुम्बासी म आजभन्दा चाहिँ मलाई लाग्छ 5-7 वर्ष यही ठाउँमा आएर बोलेको थिएँ, आज फेरि यहाँ चाहिँ आएर बोल्ने मौका पाएको छु। र यहाँ आउँदै गर्दाखेरि यो सुखको कुरामा आउनु पायो भने त दुःखको कुरामा आउनुपर्छ जहिले पनि। अब यो दुःख लाग्दो कुरा छ। त्यो कारणले गर्दाखेरि सुकुम्बासी समस्या देशैभरि छ र संविधानमै पनि तपाईँको चाहिँ केही कुराहरू चाहिँ इङ्गित गरेर दलितको समुदायमा झन् त्यहाँ प्रष्ट लेखेको छ। र सुकुम्बासीहरू तपाईँको चाहिँ वास्तवमा कुनै जाति विशेष भन्दा पनि पछिल्लो समय हाम्रो एनालाइसिस र डेटा के भेटेको छौँ भने हामीले सुकुम्बासीहरू जात विशेष नभएर विशेष गरी तपाईँको चाहिँ समग्र नेपालमा थुप्रै सुकुम्बासी समस्या छन् र सबै जाति वर्गका मान्छेहरू सुकुम्बासी छौँ। र सुकुम्बासी यदि समस्या साँच्चै नै समाधान गर्ने हो भने यो सुकुम्बासी कसरी चाहिँ तपाईँको चाहिँ निर्माण वा त सुकुम्बासी कसरी चाहिँ सुकुम्बासी समस्या चाहिँ तपाईँको चाहिँ आयो भन्ने त्यो जडसम्म पुग्न जरुरी छ। अब सुकुम्बासी कसरी भयो भन्दाखेरि तपाईँको चाहिँ सुकुम्बासी पहिलो नम्बरमा हिजोको राजा राणाहरूले अविकसित केन्द्रीकृत विकासको कारणले गर्दा पनि यहाँ सुकुम्बासी सिर्जना भएको छ। अर्को कुरो भूमि ऐनको तपाईँको चाहिँ हिजोको चाहिँ अहिलेको मात्रै सुकुम्बासी समस्या होइन। अब मैले काठमाडौँको मात्रै सुकुम्बासी समस्याको कुरा गरेको छैन, सिङ्गो मेरै तपाईँको जिल्लाको थोरै म डेटा यहाँ सुनाउन चाहन्छु। झन्डा झन्डा 200-300 परिवार चाहिँ तपाईँ खोटाङ जिल्लामा मात्रै सुकुम्बासी छन्। हेर्नुहोस्, त्यो त दलितको समुदायको हकमा मात्रै, अन्य कति छन्। त्यसै कारणले गर्दाखेरि यो सुकुम्बासी बन्नुको पछाडि कारण भनेको हिजो केन्द्रीकृत शासन प्रणाली हो। र अर्को कुरो तपाईँको चाहिँ हिजोको चाहिँ भूमि ऐन र तपाईँको चाहिँ त्यो भूमि ऐन पनि हो विशेष सुकुम्बासी बन्नुको कारण चाहिँ। किन भन्दाखेरि हिजो तपाईँको चाहिँ कति मान्छेहरू बस्ती बसाले, तर त्यो उनीहरूले अज्ञानताको कारणले गर्दाखेरि त्यति बेला सरकारको तपाईँको हेलाचक्र तपाईँको आम नागरिकको अज्ञानताको कारणले गर्दाखेरि उनीहरूले त धनपूर्जा लिनु पाएन। त्यस पछाडि मान्छे सुकुम्बासी भए।